साथीहरू, नेपाली बैंकिङ विकासका उपलब्धिहरू अर्थात् achievements on Nepalese banking developments के के हुन सक्छन् त? कार्य सम्पादनात्मक उपलब्धि अर्थात् पर्फर्मेन्स वाइज एचिभमेन्ट। त्यस्तै गरी दोस्रो उपलब्धि रहेको छ पूर्वाधारात्मक उपलब्धि अर्थात् इन्फ्रास्ट्रक्चरल एचिभमेन्ट। त्यस्तै गरी तेस्रो उपलब्धि रहेको छ रोजगारीमूलक उपलब्धि, इम्प्लोइमेन्ट बेस्ड एचिभमेन्ट, कानुनगत उपलब्धि, लेगल एचिभमेन्ट। त्यस्तै गरी पाँचौँ उपलब्धि रहेको छ प्रोडक्टगत तथा सेवागत उपलब्धि। त्यस्तै गरी छैटौँ उपलब्धि रहेको छ उपस्थितिगत उपलब्धि अर्थात् प्रेसेन्स वाइज एचिभमेन्ट। त्यस्तै गरी सातौँ उपलब्धि रहेको छ सम्बन्धगत उपलब्धि अर्थात् लिङ्केज वाइज एचिभमेन्ट। त्यस्तै गरी आठौँ उपलब्धि रहेको छ सामाजिक उत्तरदायित्वमा उपलब्धि अर्थात् सोसल रेस्पोन्सिबिलिटी रिलेटेड एचिभमेन्ट। र पोइन्ट वाइज हाम्रो छलफलको सिलसिलालाई अगाडि बढाउँ साथीहरू। अब नेपालको ब्याङ्किङ विकासका पहिलो उपलब्धि के भनेको थिएँ त मैले? कार्य सम्पादनात्मक उपलब्धि अर्थात् पर्फर्मेन्स वाइज एचिभमेन्ट। अब ब्याङ्कको पर्फर्मेन्समा कस्ता कस्ता उपलब्धिहरू हासिल भएको छन् त्यसलाई यहाँनिर लेख्नु पर्यो। अब ब्याङ्कको प्रगति अर्थात् पर्फर्मेन्स मेजर केमा मापन गरिन्छ त? उसले निक्षेप कति कलेक्सन गर्यो, कर्जा इस्यु कति गर्यो, नाफा कति कमायो, त्यस्तै गरी उसले एनपिएल कतिभित्र कायम राख्न सकेको छ, त्यस्तै गरी सिडी रेसियो, त्यस्तै गरी एटिएम कति इस्यु गर्यो, मोबाइल ब्याङ्किङ कति इस्यु गर्यो, त्यस्तै गरी डेबिट कार्ड्स कति बेच्न सक्यो, यस्तै यस्तै कुरामा ब्याङ्कहरूको कार्य सम्पादन अर्थात् पर्फर्मेन्स मापन गर्न सकिन्छ। आर्थिक वर्ष 80-81 को वैशाख मसान्तसम्मको डाटालाई लिने हो भने एबिसी अर्थात् क ख ग वर्गको ब्याङ्कले निक्षेप 61.9 खर्ब सङ्कलन गरेका छन्। आर्थिक वर्ष 80-81 को वैशाख मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने हो भने क ख र ग वर्गका ब्याङ्कले 51.11 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। त्यस्तै गरी सोही मसान्तको नाफाको तथ्याङ्कलाई हेर्ने हो भने रु 53.19 अर्ब नाफा क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले कमाएका छन्। त्यस्तै गरी निष्क्रिय कर्जा अर्थात् एनपिएल हेर्ने हो भने 3.98% रहेको छ। अब एनपिएल भनेको 3 महिनाभन्दा बढी कर्जाको सावा वा ब्याजले भाका नआएको कर्जा हो, त्यो कति छ त? 3.98%। त्यस्तै गरी अब सिडी रेसियो 80.1% रहेको छ। अब सिडी रेसियो भनेको डिपोजिटको तुलनामा कर्जा लगानीको प्रतिशत 80.1% रहेको छ। त्यस्तै गरी एटिएम मेसिन कति छन् त देशभरिमा? 5163वटा। त्यस्तै गरी इस्यु गरेको मोबाइल ब्याङ्किङ कतिवटा छन् त? 2.3 करोड। डेबिट्स कार्ड 1.27 करोड जारी भएका छन्। यो समग्र डाटाले के देखाउँछ त? ब्याङ्किङ क्षेत्रमा भएको पर्फर्मेन्स अर्थात् ब्याङ्कले गरेको कार्यसँग रिलेटेड डाटा यो हो र यो पनि के हो त? ब्याङ्किङ विकासमा भएको उपलब्धि मान्न सकिन्छ। त्यस्तै गरी दोस्रो उपलब्धि रहेको छ पूर्वाधारात्मक उपलब्धि अर्थात् इन्फ्रास्ट्रक्चरल एचिभमेन्ट। अब यो उपलब्धिमा हाम्रो देशमा कतिवटा केन्द्रीय ब्याङ्क छन्, वाणिज्य ब्याङ्क छन्, सोका शाखाहरू, विकास ब्याङ्क, त्यस्तै गरी वित्त कम्पनी, लघु वित्तीय संस्था, पूर्वाधार विकास ब्याङ्क, सहकारी संस्था, हुलाक बचत ब्याङ्क कतिवटा छन्, तिनै के हुन् त? ब्याङ्क तथा वित्तीय संस्थामा सेवा गर्ने हाम्रो देशका पूर्वाधारहरू हुन्, ब्याङ्किङ प्रणालीका पूर्वाधारहरू यिनै हुन् र त्यही नै लेख्नुपर्छ। भनेपछि यहाँनिर हामीसँग केन्द्रीय ब्याङ्क कतिवटा छ त? एउटा छ। त्यस्तै गरी वाणिज्य ब्याङ्क 20वटा छन्, सोका शाखाहरू वैशाख मसान्तसम्मको तथ्याङ्क अनुसार 5042वटा छन्। त्यस्तै गरी विकास ब्याङ्क 17वटा छन् र सोका शाखा 1135वटा छन्। त्यस्तै गरी वित्त कम्पनी 17वटा छन् र सोका शाखा 288वटा छन् भने लघु वित्त वित्तीय संस्था 55वटा छन्, पूर्वाधार विकास ब्याङ्क एकवटा र सहकारीको सङ्ख्या 34,837 वटा छन् भने हुलाक बचत बैंक कतिवटा छन् त? एकवटा छन्। अब बैंकिङ विकासले ल्याएको तेस्रो उपलब्धि के हो त? रोजगारीमूलक उपलब्धि अर्थात् इम्प्लोइमेन्ट बेस्ड एचिभमेन्ट। र यो उपलब्धिमा के लेख्नु पर्यो त हामीले? बैंक तथा वित्तीय संस्थाले कतिजनालाई रोजगारी दिएको छ र कुन वर्गको बैंक तथा वित्तीय संस्थाको कति योगदान छ। अब वाणिज्य ब्याङ्कहरू अर्थात् कमर्सियल ब्याङ्कले विक्रम सम्वत 2080 असाढ मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 45,610 जनालाई रोजगारी दिएको छ र यो तथ्याङ्क एकदमै ठुलो हो। 45,610 जनालाई कमर्सियल ब्याङ्कहरूले रोजगारी दिनु भनेको सानो कुरा होइन र नेपालमा कमर्सियल ब्याङ्कको जागिरलाई एकदमै आकर्षक समेत मान्ने गरिन्छ। र सो 45,610 जनामा 83% रोजगारी निजी स्वामित्वका ब्याङ्कहरूले दिएका छन् भने 17% रोजगारी कसले दिएको छ त? सरकारी स्वामित्व सहितका ब्याङ्कहरूले। त्यस्तै गरी विकास ब्याङ्क र वित्त कम्पनीले पनि रोजगारी सिर्जनामा उल्लेखनीय योगदान दिएका छन्। अब विक्रम सम्वत 2081 वैशाख मसान्तसम्ममा सम्बन्धित आवको वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले कर्मचारी खर्च 51.66 अर्ब खर्च गरेको देखिन्छ। भनिसकेपछि पक्कै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पारिश्रमिक आकर्षक हुनुपर्छ, नभए यति धेरै रकम खर्च भएको देखिँदैन थियो। त्यस्तै गरी चौथो उपलब्धिको रूपमा रहेको छ कानुनगत उपलब्धि अर्थात् लेगल एचिभमेन्ट। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सञ्चालन गर्न, सहजताका साथ सञ्चालन गर्न, सुरक्षित बनाउन, भरपर्दो बनाउन कस्ता कस्ता ऐन, नियम र नीतिहरू प्राप्त भए त्यो कुरा यो एचिभमेन्टमा पर्दछन्। जस्तै हामीलाई प्राप्त भयो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058, त्यस्तै गरी कम्पनी ऐन 2063। किन भन्दाखेरि कम्पनीहरू अहिले कम्पनी ऐन बमोजिम पनि दर्ता भएको हुनुपर्दछ। त्यस्तै विद्युतीय कारोबारलाई सहज बनाउन विद्युतीय कारोबार ऐन 2063, ब्याङ्क माध्यमबाट हुने अनलाइन ट्रान्जेक्सनहरूलाई नियमन गर्नको लागि विद्युतीय कारोबार ऐन 2063 ल्याइएको छ। त्यस्तै गरी कारोबारलाई सुरक्षित बनाउने ऐन सुरक्षित कारोबार ऐन अर्थात् कुनै पनि लेनदेन, सामानको लेनदेन, धितो सम्बन्धी लेनदेनहरूलाई सुरक्षित बनाउन सुरक्षित कारोबार ऐन 2063 पनि हामीलाई प्राप्त भइसकेको छ। ब्याङ्किङ कसुरहरूलाई कम गर्न र गर्नेलाई सजाय गर्न ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 आइसकेको छ। अब ब्याङ्कसँग सम्बन्धित कसुरहरू जस्तै खातामा पैसा नभए चेक काट्ने, धितोको बढी मूल्याङ्कन गर्ने, ब्याङ्किङ सम्पत्तिको दुरुपयोग गर्ने, कर्जा दुरुपयोग गर्ने कसुर गरेमा त्यसलाई सजाय दिन र त्यो सो कसुर गर्नेहरू डराउन् भन्ने हेतुले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ल्याएको छ। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, सहकारीसँग सम्बन्धित सहकारी ऐन 2074 आदिको विकास भएको छ। र यो ऐन विकास हुनु पनि के हो त? उपलब्धि हो। ऐनको विकास सहजै हुँदैन। कुन देशको कस्तो आवश्यकता छ, परिस्थिति छ र लामो अनुभवबाट नै ऐनको विकास हुने हो। र अहिले हामीलाई प्राप्त भएका यी ऐनहरू नि एकैचोटि आएका होइनन्, चरणबद्ध रूपमा। जस्तो ब्याङ्किङ कानुन 1994 नेपालको पहिलो ब्याङ्किङ कानुन थियो र तिनीहरू परिष्कृत हुँदा हुँदा अहिले हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073सम्म आएका छौँ र कानुनी क्षेत्रमा यी ऐन र नीतिहरू उपलब्धिको रूपमा विकास भएको छ। त्यस्तै गरी पाँचौँ उपलब्धि ब्याङ्किङ विकासमा के भएको छ त? प्रोडक्टगत तथा सेवागत उपलब्धि अर्थात् प्रोडक्ट वाइज एचिभमेन्ट। अब यसमा कस्ता कस्ता प्रोडक्ट्सहरू ब्याङ्क तथा वित्तीय संस्थाले विकास गरेको छ त्यो लेख्नु पर्यो। अब ATM, internet banking, mobile banking, ECC, IPS, QR payment, QR teller, credit card, demat, RTGS, deposit product र लोन प्रोडक्ट आदि उपलब्धिहरू हासिल भएका छन्। त्यस्तै गरी छैटौँ उपलब्धि रहेको छ उपस्थितिगत उपलब्धि अर्थात् प्रिसेन्स वाइज एचिभमेन्ट ब्याङ्किङ विकासको होइन। अब ब्याङ्क तथा वित्तीय संस्थाहरू कहाँसम्म फैलिएको छ, यसको सञ्जाल के छ त्यो यसमा लेख्नु पर्यो। अब नेपालको 77 जिल्लामै ब्याङ्क तथा वित्तीय संस्था पुगिसकेको छ। विक्रम सम्वत 2080 असाढ मसान्तसम्मको तथ्याङ्क अनुसार 753वटा स्थानीय निकायमध्ये 752वटा स्थानीय निकायमा वाणिज्य ब्याङ्क पुगिसकेका छन् अर्थात् कमर्सियल ब्याङ्क पुगिसकेका छन् र त्यो कमर्सियल ब्याङ्क नपुगेको स्थानीय निकाय भनेको बझाङ जिल्लाको सैपाल गाउँपालिका हो, त्यहाँ अझै पनि वाणिज्य ब्याङ्क पुग्न सकेको छैन, अर्थात् कमर्सियल ब्याङ्क पुग्न सकेको छैन। त्यस्तै गरी सातौँ उपलब्धि रहेको छ सम्बन्धगत उपलब्धि अर्थात् लिङ्केज वाइज एचिभमेन्ट। यो लिङ्केज वाइज एचिभमेन्ट कसको त? ब्याङ्किङ विकासको। अब यसमा चाहिँ नेपालको ब्याङ्किङ प्रणालीले विदेशी कुन कुन सङ्घ संस्था र ब्याङ्कहरूसँग सम्बन्ध स्थापित गर्न सकेको छ त्यही लेख्नु पर्यो। र नेपाली ब्याङ्किङ प्रणालीले सम्बन्ध स्थापित गरेको भनेको विश्व ब्याङ्कसँग सम्बन्ध स्थापित गरेको छ। अब विश्व ब्याङ्ककै मातहतमा अधिकांश विश्वका ब्याङ्कहरू रहनुपर्छ, नभए एक देशबाट अर्को देशमा रकम जान सक्दैन हैन, अब सहयोग हुन सक्दैन। यदि विश्व ब्याङ्कले तयार गरेका मापदण्डहरू नमान्ने हो भने के हुन्छ त? हरेक देशका ब्याङ्क तथा वित्तीय संस्था ब्ल्याकलिस्टेड हुन्छ र आर्थिक कारोबार लेनदेन त्यहाँनिर हुन सक्दैन र भुक्तानी प्रणालीमा समस्या आउँछ। भनिसकेपछि नेपालको ब्याङ्किङ प्रणाली पनि विश्व ब्याङ्कसँग लिङ्क भएको छ। त्यस्तै गरी एसियन डेभलपमेन्ट ब्याङ्कसँग पनि लिङ्क भएको छ। बेला बेलामा एसियन डेभलपमेन्ट ब्याङ्कले आफूले तोकेका प्रोजेक्ट्सहरूमा लगानी गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण दिने गर्छ, विश्व ब्याङ्कले पनि दिने गर्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय मुद्रा कोष, अब अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्ककै निकाय भएको हुनाले त्योसँग सम्बन्ध हुने नै भयो। त्यस्तै गरी अन्य देशका ब्याङ्क र अन्य देशका केन्द्रीय ब्याङ्क, स्विफ्ट, विविध रेमिटान्स कम्पनी आदिसँग नेपालको ब्याङ्किङ प्रणाली कनेक्टेड छ, जोडिएको छ। अब अन्य देशका ब्याङ्कहरूसँग पनि नेपालको ब्याङ्किङ प्रणालीको सम्बन्ध हुनै पर्यो, नभए भुक्तानी प्रणालीमा समस्या आउँछ हैन। अब भुक्तानी प्रणाली लेनदेनका कुराहरू नेपाली विश्वभर फैलिएका छन्। अब केन्द्रीय ब्याङ्कसँग त सम्बन्ध हुनै पर्यो, नभए झन् त्यो भुक्तानी सेटलमेन्टका कुराहरूमा समस्या आउने भयो। र नेपालीहरू विदेशमा विभिन्न देशमा फैलिएका छन्, त्यहाँबाट रेमिटान्स पठाउँछन् भनिसकेपछि अब रेमिटान्स कम्पनीसँग पनि सम्बन्ध हुनै पर्यो। त्यसैले विश्व ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्य देशका ब्याङ्क र अन्य देशका केन्द्रीय ब्याङ्क, स्विफ्ट। अब स्विफ्ट भनेको एक देशबाट अर्कोमा पैसा पठाउन सूचना पठाउने प्रणाली हो, तपाईहरुलाई थाहा पनि होला। विविध रेमिटान्स कम्पनीसँग नेपालको ब्याङ्किङ प्रणाली जोडिएको छ। त्यस्तै गरी ब्याङ्किङ विकासको आठौं उपलब्धिको रूपमा रहेको के छ त? सामाजिक उत्तरदायित्वमा उपलब्धि अर्थात् सोसियल रेस्पोन्सिबिलिटी रिलेटेड एचिभमेन्ट। अब ब्याङ्क तथा वित्तीय संस्थाले वित्तीय प्रणालीमा त आफ्नो योगदान गरेका छँदैछन्, त्यो कुरा नकार्नै सकिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा लिन, डिपोजिट राख्न, भुक्तानी लेनदेनका कुराहरूमा एकदम सहज, सुरक्षित र भरपर्दो त बनाएकै नै छ हैन। त्यो बाहेक पनि अन्य क्षेत्रमा सोसियल रेस्पोन्सिबिलिटी गरेको छ, किनकि ब्याङ्क तथा वित्तीय संस्था यही समाजको अङ्ग हो, यही समाजमा बसेर उसले नाफा कमाएको छ र यही समाजमा आफूले कमाएको नाफाबाट 1% संस्थागत उत्तरदायित्वको रूपमा समाजमा खर्च गर्नुपर्ने भन्ने नियम पनि छ हैन। त्यसैले शिक्षामा, स्वास्थ्यमा, वातावरणमा, सरसफाइ र संस्कृति क्षेत्रलाई प्रवर्धन गर्न पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफूले कमाएको प्रफिटबाट कम्तीमा 1% चाहिँ योगदान गरेकै छ। आफ्नो खुद नाफाबाट अर्थात् नेट प्रफिटबाट 1% चाहिँ सो कार्यका लागि खर्च गरिएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले खर्च गरिराखेको छ, योगदान गरेको छ भने यो पनि त ब्याङ्किङ विकासको उपलब्धिमा हामीले गन्न सक्छौँ। र साथीहरू, यो त थियो बुझ्ने तरिका। अब यसलाई कसरी लेख्ने, नेपाली नोट स्क्रिनमा आउँछ, हेर्नुहोला, र त्यस्तै गरी इङ्ग्लिस नोट पनि स्क्रिनमा आउँछ, हेर्नुहोला।